पहिला हामी हिँड्ने मन्दिर बाटो चाहिँ यही हो होइन, के अरे जो अहिले पनि रहेछ। अनि अलिकति प्याक रहेछ हौ अहिले चाहिँ। अनि यो बाटोले चाहिँ खोलाबाट लान्छ होइन। अनि त्यहाँ सोद्धाखेरि पनि कन्फर्म। अनि अर्को बाटो चाहिँ उता पुलबाट पनि जाँदो रहेछ, त्यो चाहिँ फेरि पक्की बाटो रहेछ, अलिक घुमाउरो रहेछ। प्लस यो बाटो कस्तो भइरहेछ भनेर क्विक हेरौँ। ओके, बाटोमा पुलहरू चाहिँ बनाएको रहेछ, तर अझै अलिकति कन्स्ट्रक्सन गर्न बाँकी रहेछ। यहाँ हेर्दाखेरि चाहिँ फोहोर मैला चाहिँ अलिक धेरै भएको छ यार। अब यो सायद पछि अलिकति सफा हुन्छ होला। यहाँ गोर्खाको बस फेरि पनि। ओके, राइट, ओके, यहाँ मन्दिर जाने क्रममा यो बाटो जस अहिले चाहिँ पिच बनाएर रहेछ है। हेर्नुभयो भने यतातिर पनि जे होस् घरहरू चाहिँ निकै बनिसकेको छ। I no wonder why Dang पनि किन एक्सपेन्सिभ भएको छ भनेर। Looks good. Okay, सुरु भयो यहाँबाट कन्स्ट्रक्सन काम चाहिँ जमाजम चल्दैछ। अनि त्यो बाटो अहिले गाडी गएको बाटो चाहिँ म जानेछु। खै खेतै यहाँ चाहिँ पहिला खेतै खेत थियो, अहिले चाहिँ के अरे यहाँ चाहिँ पुरा बाँडफाँड गरिसकेको रहेछ। ओके, खेत देख्न साह्रो पर्छ, जहाँसम्म लाग्छ उतातिर होला। खै अम्बिकेश्वरी माताको मन्दिर आइरहेको छ। नमस्ते, माताको जय होस्। ओके, यता चाहिँ साइडमा चाहिँ ऊ छ, पछाडिको ढोका र यो चाहिँ ऊ त्यहाँ गयो भने चाहिँ त्यहाँ चाहिँ बाइक जाने बाटो रहेछ। सो म चाहिँ त्यो बाइक जाने बाटो जानु पर्ला, एकचोटि हेर्नु पऱ्यो। त्यहाँबाट माथि जाने बाटो छ अरे, ठ्याक्क त्यो भयो भने चाहिँ बाइक अगाडि लिएर जानु पर्ला। पछाडि चाहिँ हेर्नु हो भने सिन चाहिँ यस्तो छ हजुर। ओके, मन्दिरको छेउमा भनेको त यो त के अरे गेट चाहिँ अलिकति उताबाट रहेछ, म अहिले उता जान्छु है। के अरे अनि यहाँ छेउछाउमा चाहिँ फेरि यस्तो रहेछ, जुरासिक बनाउने चाहिँ थिम चाहिँ दामी बनाएको छ है। कलर गर्न बाँकी छ होला जस्तो छ यहाँ चाहिँ। ओके, मान्छे हिँड्ने ठाउँ। अलराइट, ओके, अब म चाहिँ मन्दिरको प्राङ्गणतिर जाँदैछु। ओके, यो चाहिँ यतैतिर रहेछ, किनभने चाहिँ यहाँ फुलमालाहरू बेच्नको लागि रेडी बसिरहेको छ मान्छेहरू। अनि यता चाहिँ मन्दिर। ओके, बाइक भित्र राखेर हेर्न आउनु पर्ला। यहाँ चाहिँ बाबा विश्वकर्माको मन्दिर, ल नमस्कार छ। अनि यता चाहिँ अम्बिकेश्वरी मन्दिर। ओके, यता सानो गार्डन पनि रहेछ। ओके, अघि म तलबाट आएँ भए ऊ यो गेटबाट आउँथेँ। ओके, अहिले म अझै उ गर्छु, यो बाटोबाट आउँथेँ म। ओके, भोलेनाथको शिवलिङ्ग। यहाँ हाम्रो जय हो भोलेनाथ, जय पार्वती माता की। नन्देश्वर शिवलिङ्ग मन्दिर।
यहाँ चाहिँ हाम्रो यसो भक्तजनहरू बसेर अनुष्ठानहरू यताउता गर्ने ठाउँ। घोराहीको 18 नम्बर पर्दो रहेछ, महदेवा भन्दो रहेछ यो ठाउँलाई चाहिँ। यहाँ भगवान् शिवजीको अर्को शिवलिङ्ग यहाँ छ। जय प्रभुजी की। त्यहाँ महाकाली माताको मन्दिर, अनि यहाँ चाहिँ सरस्वती माताको मन्दिर, अनि यहाँ चाहिँ हनुमानजी। श्री राधा कृष्णजी। Okay. Let's see. यहाँ चाहिँ माता अम्बेश्वरीको मन्दिर। जय मा। पण्डितजीले पूजा गर्दै हुनुहुन्छ। को कल्याण होस् भनेर यहाँ धुपबत्ती बालियो। ओके, जय अम्बिकेश्वरी माता की। अब चाहिँ म चाहिँ प्रस्थान गर्नु पर्ला। नरिवल फुटाउने ठाउँमा चाहिँ एकदम ठिक भयो हजुर। ओके, म चाहिँ यहाँ परेवालाई यसो दाना हालिदिएर म चाहिँ लागेँ अब। ओके, अब चाहिँ म चाहिँ उयो बाटो चाहिँ लागेँ। त्यहाँ मन्दिरको छेउमा चाहिँ अम्बापुर पार्टी प्यालेस, हिमाल पार्टी प्यालेसहरू रहेछ हजुर। ओके, पछाडिको दृश्य। यो चाहिँ फर्किने बेलाको डिफ्रेन्ट बाटो हो। सो अब गना ट्राई that, कस्तो रहेछ, कतातिरबाट पुऱ्याउँदो रहेछ भनेर। ओके, यताको बाटोबाट आउँदाखेरि चाहिँ दृश्य चाहिँ यताको चाहिँ यस्तो रहेछ हजुर। Alright. त्यहाँ पुल देखिरहेको छु मैले। के म अहिले भर्खर उ त्यो बाटोबाट आइपुगेँ। त्यसले चाहिँ यहाँ जङ्सनमा ल्याइ पुऱ्याउँदो रहेछ। अनि यता पछाडि हेऱ्यो भने चाहिँ बाटो राम्रै छ। अनि यताबाट हेर्दै गयो भने चाहिँ पनि बाटो राम्रै छ हौ हजुर। ओके। ओके। यहाँ चाहिँ हाम्रो रहेछ कटुवा खोला पुल। हजुर, कटुवा खोला पुल। अनि यहाँ चाहिँ लाइभ माछा बेच्दो रहेछ। त्यो बाटो आउँदाखेरि चाहिँ यो त्यहाँ छेउमा चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने रहेछ। टोयलेट यहाँ छ। अनि पलाएर हेऱ्यो भने चाहिँ ट्राफिक पुलिस अनि यो घोडा चोक आइपुगेँ म। अनि ठ्याक्कै यताबाट चाहिँ हाम्रो घर जाने बाटो आउँछ है। एउटा कुरा याद गरेको, यो टोलमा चाहिँ झन्डाहरू राखेको रहेछ हजुर, के अरे नेपाली झन्डाहरू अनि पोलहरू राखेको रहेछ। Which is अरू टोलहरूभन्दा अलिकति डिफ्रेन्ट छ, तर है लुकिङ गुड। पछाडि हेऱ्यो भने त्यस्तै छ, ऊ झन्डा सन्डा राखेर पर के अरे राम्रो देखाएको छ। Which is looking really good. त्यहाँ बाटोमै के अरे पूजापाठको लागि मान्छेले रेडी बनाएर राखेको छ। That's very interesting. के अरे सार्वजनिक बाटोमा। अनि यहाँ अगाडि जाँदै त्यहाँ खच्चरमा एकजनाले चाहिँ चामल बेच्दैछ। ओके, अलिकति अगाडि गएर हेर्नु पर्ला। यो चाहिँ चामल बेच्दै हिँडेछ उसले खच्चरमा। It's really good. सोधिरहेको छ कसैले किन्ने हो भनेर। चाहिँ हाम्रो घरको अगाडिको के अरे बाटो हो। अहिले यो ठाउँ पहिला चाहिँ केही थिएन, अहिले चाहिँ it's like fully packed. यहाँ चाहिँ दोकानहरू राख्ने ठाउँ पनि छैन अहिले चाहिँ। पछाडि हेर्नुहुन्छ भने नि यस्तो बिजी भएर बसेको छ। So very popular.
अनि कडा चल्दैछ यता। यहाँबाट म दाहिने गयो भने चाहिँ फेरि उता हामी घर जाने चोक आउँछ। Alright, so it's not that far.